आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, नेपाली काङ्ग्रेस बागमती प्रदेश सरकारमा हुडलो मचिएको छ। काङ्ग्रेस बागमती प्रदेशको संसदीय दलमा इन्द्र बानियाले बाजी मारेपछि मुख्यमन्त्री बहादुर सिंह तामाङले राजीनामा दिनुपर्ने परिस्थिति निर्माण भएको छ। आज मैले काङ्ग्रेसभित्र यो हुडलो किन मच्चियो भनेर बहस गर्दैछु र मसँग साथमा हुनुहुन्छ नेपाली काङ्ग्रेस दोलखाका पार्टी सभापति बर्मा लामा। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँको नाम युनिक छ है नेपालमा है?
हजुर, नाम अब यो सुरुवातमा सानो बच्चा हुँदाखेरि जसले जे राखे त्यही एउटा पहिचान त हो, त्यसरी राखियो।
तर तपाईँको नाम चाहिँ अरूभन्दा पृथक त छ नि त, तपाईँले आफ्नो नामै परिचय छ नि त तपाईँको लागि होइन?
हजुर, पृथक छ। हजुर हजुर, त्यस्तै छ, ठिकै।
राजनीतिमा जोडिनु भयो कति वर्ष?
मलाई लाग्छ हामी जानी नजानी नेपाल विद्यार्थी सङ्घबाट सुरुवात गर्दै गर्दा अहिलेसम्म सबै जोड्दा 45 वर्ष भयो होला।
45 वर्षदेखि यो राजनीति गरिरहनु भएको छ।
मा छु हो।
पदीय जिम्मेवारीमा पुग्नुभयो काङ्ग्रेसको पार्टी सभापति बाहेक सरकारी पदीय जिम्मेवारी कुरा।
छैन, त्यसो छैन। म निरन्तर पार्टीमा अब स्कुलको इकाइ सभापतिदेखि विभिन्न सानो ठुलो पदहरूमा बस्दै जिल्ला कार्य समिति, महाधिवेशन, महासमिति हुँदै जिल्ला सभापतिसम्म आइपुग्यो।
तर टिकटै पाउनु भएन कि निर्वाचन जित्नु भएन?
टिकट पाइयो, टिकट पटक पटक पाएको छु मैले।
पाउनु भएन।
टिकटहरू पाउँदै गर्दा पनि दोलखा जिल्ला अलिकति कम्युनिस्टहरूको दबदबा भएको जिल्ला भएको हुनाले हामीलाई अलिकति नेपाली काङ्ग्रेसलाई केही अप्ठ्यारोहरू पर्या हो। भीमबहादुर दाई हुँदा पनि हामीले एकपटक जित्न सफल भयौँ, त्यसपछि जितेको थिएन। अहिले मेरो कार्यकालमा एक सिट हामीले चाहिँ प्रदेशमा जित्न सफल भएको थियौँ।
कुन्दनजीले जित्नुभयो।
हो, कुन्दन काफ्लेजी जित्न
भनेपछि काङ्ग्रेसलाई दोलखा सहजिल्ला होइन
निकै गाह्रो थियो, तर अहिले हामी धेरै नजिक पुगेका छौँ र अहिले हामीले स्थानीय रूपमा हेर्दा हामी पहिलो पार्टीको रूपमा दोलखामा स्थापित छौँ, हो, पुगेका छौँ।
अहिले बन्नुभयो, तपाईँको नेतृत्वमा त्यहाँ पुर्याउनु भयो। परिस्थितिले तपाईँलाई भोलि सिंहदरबारको यात्रा पनि तय गराउन सक्छ,
अब त्यो भविष्यको कुरा हो, हेरौँ।
भविष्यको कुरा।
अब निरन्तर हामी लागिरहेका छौँ।
तर पनि जे होस्, निरन्तर तपाईँ काङ्ग्रेसमा हुनुहुन्छ, जित्दा पनि काङ्ग्रेसमा हुनुहुन्छ, हार्दा पनि काङ्ग्रेसमा हुनुहुन्छ नि,
हो, एकदम सही भन्नुभयो। हामी निरन्तर चाहिँ 45 वर्षदेखि हार्दा जित्दा अप्ठ्यारो पर्दा कहिले पनि हामी विचलित भएनौँ।
भएन? तर तपाईँको पार्टी, तपाईँ विचलित नहुँदा तपाईँको अहिले बागमती प्रदेशमा चाहिँ एकदम हुडलो मचिएको छ। जात्रै देखाउनु भएको छ कि यो जनतालाई रमिता देखाउनु भयो तपाईँहरूले?
त्यसै यसरी बुझ्नुपर्छ के छ भन्दाखेरि बागमती प्रदेशको त्यहाँ चाहिँ एउटा नेतृत्व भनेको पात्र हो। नेपाली काङ्ग्रेसले पात्रको रूपमा पठाइएका मान्छेहरू, प्रतिनिधित्व गराइएका मान्छेहरूले उपयुक्त वातावरण हुँदाहुँदै पनि राम्रो काम गर्न सकेन भन्ने परिस्थितिले गर्दा उहाँहरूलाई चेन्ज गर्नु परेको मात्रै हो। यसलाई धेरै ठुलो रूपमा लिनुपर्छ भन्ने लाग्दैन, किनभने कसैले काम गर्नु सक्दैन भने अरू साथी पठाएर काम गर्नुपर्छ भन्ने मान्यता हो।
आफ्नै पार्टीको सरकार ढाल्ने जस्तो कुरा हो नि त यो त।
होइन, त्यसो
प्रक्रियाले पो ढल्दैन त, नभए त तपाईँ त्यो
यसो के छ भन्दाखेरि अब तपाईँले भन्नुहोस्, तपाईँ यहाँ चाहिँ अहिले इन्टरभ्यू लिँदै हुनुहुन्छ, इन्टरभ्यू लिँदै गर्दा तपाईँको त्यो क्षमता, त्यो स्किल तपाईँसँग छैन भने अरू मान्छे बोलाउनु पऱ्यो परेन? पऱ्यो नि त यो टिभीवालाले। त्यस्तो यसलाई चाहिँ सामान्य परिवर्तनको रूपमा लिनुपर्छ भन्ने लाग्छ, किनभने उहाँहरूले अहिले जो एक वर्षको कार्यकाल उहाँहरूले गर्नुभयो, तर सामान्यतया अब धेरैले थाहा नहुन पनि सक्छ, एक वर्षपछि तपाईँहरू चेन्ज हुनुपर्छ है सरसल्लाह अनुसार भनेर त्यो बेला एउटा भद्र सहमति भएको पनि कुरा बाहिर आइराखेको छ। त्यो चाहिँ सभापति महामन्त्री बसेर गरेको कुरा। तर अब काम पनि गर्न नसक्ने, जबरजस्ती मै बस्नुपर्छ भन्ने कुरा चाहिँ अहिलेको परिस्थितिले उहाँहरूलाई साथ दिएन। र अहिले तपाईँ भन्नुहुन्छ भने 13 जिल्लाको सभापतिहरूमा 10 जिल्लाको सभापतिहरू सन्तुष्ट छैनन्।
त्यसमा तपाईँ पनि असन्तुष्ट।
होइन, काम गर्नु सकेन, सन्तुष्ट असन्तुष्ट कुरा भन्दा नि उहाँहरूले काम गर्न नसकेको कुरा मैले खुल्लामा भन्दै आएको हो र बैठकहरू पनि उठाएको हो। काम गर्नु सक्नु भएन, त्यस कारणले मार्ग प्रशस्त गर्नुहोस् तपाईँहरूले भनेर त पटक पटक अनुरोध गरिएको हो।
तर उहाँले सहज ढङ्गले मार्ग प्रशस्त गर्नु भएन नि त बहादुरजीले त।
त्यसले चाहिँ हामी के लाग्यो भने बाहुनहरूले मात्रै सत्ता छोड्नु मान्दैन भने त्यो तामाङहरूले पनि यस्तै गर्दो रहेछ मलाई भन्ने बडो अप्ठ्यारो परिस्थिति सिर्जना गरे उहाँले। त्यो चाहिँ के छ भने सहमति अनुसार अब नसकेपछि जो चाहिँ प्रक्रियागत रूपमा कानुनी रूपमा पनि हो उहाँले सहज हो पर्थ्यो, त्यो उहाँले गर्नु भएन, त्यो वापस
संसदीय दलमा को नेतामा चुनावमा पराजित भइसकेपछि उहाँले सहज बहिर्गमन गर्नु पर्थ्यो, तर तपाईँहरूलाई त पानी पानी बनाउनु भयो नि त उहाँले, म छोड्दिनँ नि भन्नुभयो।
छोडिदिनु भन्नुभयो। अब उहाँ पनि कसै कसै अब यो माथिल्लो रूपमा स्थापित भएपछि मान्छेहरूलाई उचाल्ने मान्छे र सल्लाह दिने मान्छेहरू हुँदो रहेछन्। अब त्यो गलत सल्लाहको कारणले गर्दा उहाँको भविष्य, राजनीतिक भविष्यमा पनि कतै प्रश्न चिन्ह खडा हुन्छ कि त्यो लेभलमा पुगेको मान्छेको भन्ने मलाई चाहिँ चिन्ता लागेको छ।
सत्तामा पुग्दाखेरि कली बस्छ भन्थे शिरमा, हो कि त्यस्तै हो? यो पूर्वीय सभ्यतामा त्यसो भनिन्छ।
हुनसक्छ, आफू त अब परिस्थितिले समयले साथ दिएन, म त्यो ठाउँमा पुगिनँ।
सत्तामा पुग्नु भएको छैन,
तर के छ भने मसँग हिजो काम गरेका साथीहरू धेरै साथीहरू माथिल्लो लेभलमा मन्त्री हुनुभयो, सबै ठाउँमा मन्त्री भएको 15 दिनसम्म त ठिक ठिकै हुन्छ, त्यो पछि त भेटघाटै नहुनेदेखि लिएर केही कुरै नसुन्ने बनाउँछन्, के गरी बनाउँछन् थाहै छैन।
ठिक ठिकै हुन्छ।
त्यो ब्रिफिङ मेरो त ब्रिफिङ छ है, ब्रिफिङ छ है भन्नुहुन्छ 15-20 दिन जति। त्यो ब्रिफिङ पुरै सुनेपछि त दिमागै डाइभर्ट हुन्छ कि के हुन्छ, त्यहाँ पुगेपछि अलिकति चाहिँ बिग्रिने क्रम चाहिँ जारी हुँदो रहेछ जस्तो लाग्न थालेको छ।
लाग्न थाल्यो होइन, थाल्यो।
हजुर,
बहादुर जिल्लामा पनि त्यो लागु भयो।
सम्भवतः त्यो हुनसक्छ, किनभने उहाँ
हजुर, तपाईँ भन्दा राजनीतिमा उहाँ सिनियर मान्छे होइन, तपाईँहरू
होइन सिनियरको त अब सिनियर जुनियर कुरा के हुन्छ भन्ने पदले निर्धारण गर्छ। उहाँ केन्द्रीय समितिको सदस्य हुनुहुन्छ, म जिल्ला सभापति छु।
तपाईँ जिल्ला सभापति हुनुहुन्छ।
अब त्यो हिसाबले त हो। अब म लागेको हिसाबले र अब निरन्तरताको हिसाबले हो भने उहाँहरूभन्दा निकै अगाडि हो।
तर तपाईँ काङ्ग्रेसको तामाङ समुदायको जिल्ला सभापति, उहाँ तामाङ समुदायबाट मुख्यमन्त्री हुनुभएकोमा तपाईँहरू मात्र घनिष्ठ सम्बन्ध भएर काम हुनुपर्थ्यो नि त होइन?
हो एकदमै यसो छ, के छ भन्नु भने तामाङ समुदायले राज्यमा स्थान पाएन, त्यो हुनुपर्छ भनेर हामीले लडाइँ गरेकै हो, पार्टीभित्र गऱ्यौँ।
गर्नुभयो। उहाँलाई जिताउनुमा तपाईँहरू भूमिका खेलेकै हो अस्ति?
उहाँलाई स्थापित गर्ने कुरामा पनि, मुख्यमन्त्री हुने कुरामा पनि सक्दैनस् कि भोलि तामाङ कम्युनिटीको चाहिँ बेइज्जत होला, त्यस कारणले सक्छस् भने मात्रै मुख्यमन्त्री हुनुहोस् भनेर घनीभूत छलफल भएको। तामाङ समुदायभित्रका हामी 20-25 जना लिडरहरू बसेर छलफल गरेरै सक्दैनस् भने नजा भनेरसम्म पनि कुरा भएको।
भएको
त्यतिसम्म भएपछि म सक्छु भनेर उहाँले भन्नुभयो। मैले त गर्छु भन्नुभयो।
राम्रो गर्छु।
मैले त अझ के भनेको भने अर्थमन्त्री हुँदा पनि तपाईँले पर्फर्मेन्स राम्रो देखाउन सक्नु भएन, त्यस कारणले अर्थमन्त्री हुँदा देखाउन नसक्नेले तपाईँ चाहिँ चिफ मिनिस्टर हुँदाखेरि झन् के गर्ला, त्यस कारणले सोच्नुहोस् है, सकिँदैन भने हामी नफालौँ, किनभने तपाईँ मात्रै तामाङको अन्तिम नेता होइन, अरू तामाङको भविष्यको विषयमा हामी सँगै चाहिँ अरू तामाङ कम्युनिटीलाई पनि त्यो चाहिँ आरोप लाग्छ, तामाङहरूलाई ठाउँ दिएपछि त गरेर देखाउँछ है भनेर देखाउन सक्नुपर्छ।
तपाईँ असफल हुँदा हाम्रा बाटा बन्द हुन्छ
यदि सकिएन भने त सबै अरू तामाङहरूको पनि बाटो बन्द हुन्छ, त्यस कारणले तपाईँ अगाडि नबढ्ने कि भनेर पनि मैले चाहिँ सरसल्लाह गरेँ सबै नेताहरू राखेर राख्दाखेरि म गर्न सक्छु भनेपछि हामीहरूले ल जानुहोस् त भनेर शुभकामना दिएर स्थापितै गरे हो नि त।
भनेर इन्द्रबानियालाई हराएर उहाँलाई संसदीय दलको नेता बनाइदिनु भयो।
हो, उहाँलाई बनाउने कुरामा हामी लाग्यौँ, तर बनाएपछि काम गर्न नसकेपछि, अरू मन्त्रीहरूको ज्यादती रोक्न नसकेपछि, मुख्य यो त मन्त्रीमण्डल भने त यो त हाम्रो त के हो भन्दा प्रधानमन्त्री सिस्टम, मुख्यमन्त्री सिस्टम हो नि।
सिस्टममा मुख्यमन्त्री
अरू मन्त्रीहरूले गरेको ज्यादतीहरू, लेखापढीहरूलाई पनि उहाँले चाहिँ कन्ट्रोल गर्नुपर्ने स्थिति हुन्छ, तर त्यो गर्न सक्नु भएन। त्यो गर्न नसकेपछि उहाँ निरीह जस्तो देखिएपछि तपाईँले चाहिँ मार्ग प्रशस्त गर्नुहोस्, किनभने तपाईँको कारणले गर्दा सबै यो नेपाली काङ्ग्रेस, सिँगै नेपाली काङ्ग्रेसको पनि जुन साख थियो त्यो गिर्दैछ र तामाङ कम्युनिटीको पनि साख गिर्दैछ, त्यस कारणले तपाईँ चेन्ज हुनुपर्छ भनेर हामीले उहाँलाई भने हो। त्यसो भन्दै गर्दा अवसरको लागि हामीले लड्ने कुरा फेरि पनि छ, अरू पनि अब यो क्याबिनेटमा तपाईँलाई आज भनिराखौँ, यो क्याबिनेटमा कम्तीमा 2 जना नभए 3 जना चाहिँ तामाङ मिनिस्टर हुने सम्भावना छ। यो हामी त्यो बनाउने लाइनमा छौँ, किनभने उहाँ जाँदै गर्दा अरू तामाङ सकिएको त होइन नि त, अरूले पनि अवसरहरू प्राप्त गर्छन्, किनभने त्यहाँ निरन्तर लागेको मान्छेले त्यो पाउँछ नै। त्यस कारणले तामाङहरूले चाहिँ ठाउँ पाएपछि अरू मान्छेहरूले भन्दा राम्रो, अरू समुदायको मान्छेहरूले पनि राम्रो भनेर गर्न सक्यो भने मात्रै ओहो ल है राम्रो गर्दैछ भनेर देखाउने ठाउँ त गर्नु पऱ्यो नि त। गर्न नसकेपछि मैले गर्न सकिनँ, के कारणले गर्न सकिनँ भनेर आफूलाई आत्मसमीक्षा गर्नुपर्छ भनेर मलाई लाग्छ।
उहाँले गर्नु भएन,
उहाँले त जबरजस्ती मै हुँ मै बस्छु भनेर चाहिँ मलाई कसले हटाउन सक्छ देखाउँला भनेर चाहिँ इन्टरभ्यू दिनुभयो त, त्यो उहाँको चाहिँ
मै महाराज हटाउन त सक्नु भएन नि त तपाईँहरूले, त फेरि सत्य हो नि त।
होइन।
मुख्यमन्त्रीबाट त संसदीय दलबाट त चिप्ल्याउनु भयो, मुख्यमन्त्रीबाट तपाईँहरूले हटाउन सक्नु भएन।
यसो हो, त्यसको पनि प्रक्रिया थियो, उहाँले राजीनामा दिइसक्नुभयो, त्यस कारणले अरू थप कुरा नगरौँ। उहाँले चाहिँ जबरजस्ती गरेर त कसैले बस्नु पाउने स्थिति त थिएन नि त, त्यसको पनि हटाउने प्रक्रियाहरू थिए, त्यो प्रक्रियाको पनि न हामी त्यो गर्नुपर्छ कि भन्ने परिस्थिति पनि थियो, तर चाहिँ त्यो गर्नु परेन।
तपाईँहरू तामाङहरूमा तपाईँहरूको चाहिँ कुटुम्बेरी साइन हो कि दाजुभाइ साइन हो?
हामी कुटुम्बेरी छैन हो, हजुर हो।
कुटुम्बेरी पर्नुहुन्छ होइन?
तर चाहिँ यसो छ, मैले भने नि यो जातीय कुरा होइन, काबिलताको कुरा हो। यो चाहिँ तपाईँको स्किलको कुरा भन्छ नि, अनि त्यसपछि उहाँले प्रदर्शन गर्नुभयो।
उहाँलाई तपाईँले मुख्यमन्त्रीका रूपमा पार्टी सभापतिका हैसियतले
हजुर,
हुन्छ नि नम्बर दिनु पर्यो भने चाहिँ कति चाहिँ दिनुहुन्छ?
अब नम्बरिङ सिस्टम नभनौँ, उहाँले चाहिँ अहिले देखिएको जुन यो बागडोर सम्हालेपछि सबैलाई चाहिँ डोर्याउनु पर्ने परिस्थितिमा उहाँले त्यो गर्न सक्नु भएन।
पास मार्क चाहिँ पाउनु भएन उहाँले?
होइन, पास मार्क भन्ने कुरो सामान्यतया केही कुरा होइन। तपाईँको उहाँले गरेको काम अहिले लायकको काम गरे भने के हो त भन्दाखेरि बागमती प्रदेशमा तामाङ भाषा र नेवारी भाषालाई सरकारी कामकाजको भाषा बनाउने भनेर उहाँकै पालामा निर्णय गर्नुभयो हो।
त्यो त राम्रै रहेछ, गर्नुभएछ।
तर भयो के त भन्दाखेरि भाषा समितिको चाहिँ संयोजक तोकेर त्यहाँ चाहिँ समितिमा राखेर त्यसपछि त्यसलाई अगाडि बढाउने कुरामा चाहिँ उहाँ सफल हुनु भएन।
ए भने निर्णय चाहिँ गरिदिनु भयो, कार्यान्वयनको पाटोमा चाहिँ उहाँ फेरि सफल के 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 व्यवधान भयो उहाँ त्यहाँ के गर्नुभयो?
त्यो मान्छेहरू गर्नुभयो, अब निर्णय गरेपछि त्यो प्रक्रियागत सफल हुनु भएन, खै के भयो थाहै भएन। अब त्यो चाहिँ उहाँले नियुक्त गरेर कार्यान्वयन गर्न त हातखुट्टा चाहिन्छ नि, मन्त्रीले मात्रै भनेर त हुँदैन।
सही हो।
त्यसपछि उहाँले त्यो समितिमा के अरे संयोजकहरू सदस्यहरू नियुक्त गरेर लु काम अगाडि बढाउ भन्नु पर्थ्यो, त्यो सक्नु भएन। र तपाईँको यो बजेटमै तपाईँको नेपालको इतिहासमा सायदै बजेट ल्याएको बजेटमाथि छानबिन समिति बस्नुपर्ने र त्यहाँ चाहिँ संसदीय समिति नै गठन भएर छानबिन भयो। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा समेत छलफलको विषय बन्यो। त्योभन्दा निर्लज्ज त विषय के हुन्छ? त्योभन्दा चाहिँ निरीह कुरा के हुनसक्छ उहाँले कन्ट्रोल गर्न सक्छ?
के बजेट चाहिँ उहाँले एकलौटी गर्नुभयो कि तपाईँहरूलाई चित्त बुझाउनु भएन कि भएको चाहिँ के हो यो अलिकति भनिदिनु।
यसो छ, दूरगामी असर। अहिले घर घरमा पाइपको बन्डल बाँडेर वा एउटाको घरबाट अर्काको घरमा चाहिँ सडक पुर्याएर अब यसलाई विकास भन्दैनन्।
नीतिगत चाहिँ केही नै गरिदिनु भएन,
नीतिगत के छ भने दूरगामी असर पर्ने, यो बागमती प्रदेशलाई कसरी चाहिँ अगाडि बढाउने, यो त हाम्रो राजधानी पनि हो। यो खास गरी बागमती प्रदेशले भन्न पर्दाखेरि सँगै अरू सात प्रदेशलाई पनि प्रभाव पर्ने नीति निर्माणहरू गर्नुपर्ने कुरा हो।
किनभने यो राजधानी भएको प्रदेश, राजधानीलाई आफ्नो भूगोलमा समेटेको प्रदेश।
प्रदेश यो प्रदेशले चाहिँ एउटा नमुना योग्य कामहरू गर्नु पर्थ्यो। दूरगामी असरका कामहरू मतलब ठुल्ठुला चाहिँ योजनाहरूको कार्यक्रम जसले चाहिँ भोलि 10 वर्ष 20 वर्षपछि प्रतिफल दिँदाखेरि एउटा चाहिँ उज्यालो भविष्य दिन सक्ने कामहरू गर्नु पर्थ्यो, त्यो गरेनन्। सबै कान्ले बजेट, वितरणमुखी र परम्परागत बजेटमा चाहिँ उहाँहरू केन्द्रित हुनुभयो। त्यो नगर्नुहोस् भनेर हामीले पटक पटक भने
उहाँकै अर्थमन्त्री कुन्दन काफ्लेजी आएर यहाँ सबैभन्दा राम्रो बजेट ल्याउने मान्छे म हुँ भन्नुभयो, तपाईँकै कुर्सीमा बसेर।
होइन, उहाँले चाहिँ भन्नुभयो होला, तर उहाँले आफ्नो दावा गर्न त पाउनुभयो नि त, उहाँले दावा गर्न पाउनुभयो, तर मूल्याङ्कन गर्ने मान्छेहरूले के भन्छन् भन्ने कुरा चाहिँ ठुलो कुरा हो। जस्तो मैले मेरै विषयमा भन्दा त म नराम्रो नभनौँला नि, राम्रै भन्छु, तर अधिकांशभन्दा दोलखाको कुरा गर्दा तपाईँको एउटा दुईवटा मात्रै उदाहरण भन्छु। व्यक्ति केन्द्रित कुरा, अमरबहादुरको खेत संरक्षण, ठुलो बाबुको खेत संरक्षण, वीरेन्द्र बस्ती भनेर व्यक्ति केन्द्रित बजेटहरू हाम्रो दोलखामा पनि गएको छ। त्यसले के असर, त्यसले के फाइदा हो?
त्यसले त फाइदै भयो होला नि त तपाईँलाई, तपाईँ काङ्ग्रेसलाई फाइदै भएन।
समग्रमा काङ्ग्रेसहरूलाई काङ्ग्रेसले चाहिँ यस्तो खेत संरक्षणको लागि ल्याएछ बजेट भन्ने त होला, तर त्यसले के विकास गर्छ त? दोलखालाई के चाहिँ तपाईँको मार्गदर्शन गर्छ? दोलखाको कुरा गर्दा त तपाईँको चाहिँ हाम्रो चाहिँ नाका जोड्ने सडकको विषय होला। लप्ची नाका अहिले सबैतिर चिनको नाका बन्द हुँदै गर्दा दोलखामा सम्भावना छ।
लामा बगर हुँदै
हो, लामबगरबाट तपाईँको 6 किलोमिटर मात्रै नजिक, त्यहाँसम्म चिनले सबै पूर्वाधार खडा गरिसकेको अवस्था छ।
त्यो त ओझेलमा छ, तपाईँहरूले त्यसलाई चाहिँ एक्सपोजै गर्न सक्नु भएको छैन।
हो, त्यसलाई हामीले पटक पटक कुराहरू उठाएका छौँ भने त हामीहरू अब सानो मान्छेको तल बसेर सुन्दैन, ठुलै कुरा हुन्छ, माथि बोल्यो भने माथि बोल्यो हावाले उडाइहाल्ने, तल भयो भने तपाईँ सुन्दै नसुन्ने अवस्था छ।
सानो मान्छेको सानै कुरा, ठुला मान्छेको ठुलै कुरा भन्ने जस्तो होइन।
तर त्यो नाका नेपालको सबैभन्दा नजिकको नाका हुन्छ, एकदमै तपाईँ लामबगरबाट 6 किलोमिटर मात्रै हामी त हिँडेर आउनु जानु गर्न सक्छौँ। त्यो चाहिँ त्यसलाई चाहिँ एउटा अब विकास गर्नुपर्ने परिस्थितिहरू छ। म चिन जाँदा मैले चिनको चाहिँ त्यहाँको उपमन्त्रीसँग यो कुरा राखेँ। त्यहाँ कुरा राख्दाखेरि उहाँले हामीलाई भन्दा बढी जानकारी उहाँले के भन्नुभयो भने हामी त खोल्न तयार छौँ त, तपाईँको चाहिँ सरकारले खै त त्यहाँको चाहिँ कुनै संरचनै छैन, कहाँ गएर बस्ने, कताबाट आउने जाने केही पनि नभएको ठाउँमा नाका मात्रै खोल्ने भनेर हुन्छ भनेपछि म त अलिकति मलाई नै अप्ठ्यारो लाग्यो। किनभने सरकारलाई भन्नुहोस्, उहाँहरू गर्न सक्नुहुन्न भने हामीलाई अनुरोध गर्नु लाउनुहोस्, हामी बनाउन तयार छौँ। तर तपाईँहरूको एउटा रुख काट्न 6 महिना लगाइदिन्छ, एउटा चाहिँ बारी दिनलाई 1 वर्ष लगाइदिन्छ, अनि त्यो कामको रफ्तारै हुँदैन। त्यस कारणले अलिकति कानुनी रूपमा चाहिँ विचार पुर्याएर गर्न दिने हो भने हामी त रातारात चाहिँ त्यो सफल गर्न सक्छौँ भनेर भन्नुभयो।
भन्नुभयो, तर यताको कानमा बतास लागेको छैन यताको सरकारको।
छैन। तर अहिले के छ भने हाम्रो चाहिँ दोलखा जिल्ला एउटा यो विद्युतको चाहिँ हब भएको हुनाले त्यो निजी कम्पनीहरूले त्यो सडकहरू निर्माण गरेका छ। तपाईँको 1100 मिटर सुरुङ 2 वर्षमा सफल गर्यो। निजी क्षेत्रले गर्दा त्यत्रो छिटो हुन्छ, सरकारी गऱ्यो भने 10 वर्षमा त्यो सम्भव हुँदैन। हाम्रो अलिकति अप्ठ्यारोहरू परिस्थिति कानुनी प्रावधानले हो कि हाम्रो अब उच्च दर्जामा बसेको शासकहरूको चाहिँ मनस्थिति खराब भएकोले हो, हामीले गर्न सकेका छैनौँ।
भनेपछि यस्तै कामहरू तपाईँहरूले गर्नुपर्ने अपेक्षा मुख्यमन्त्री बहादुरसँग राख्नु भएको थियो, तर उहाँ
हो, एकदम उहाँले त्यो गर्नु भएन।
रामबहादुरको खेत संरक्षण होइन श्यामबहादुर तामाङको के घर भनेपछि फुटकर छुटकरमा जानुभयो, जसका कारण उहाँको सत्ता गयो
हो, फलाना घरदेखि फलाना घरसम्मको सडक निर्माण हो, एकदम। अहिले उहाँलाई परिवर्तन गर्नुपर्ने बाध्यता त्यसरी सिर्जना भयो।
पर्यो। त्यो आवश्यकै थियो।
आवश्यक नभएको भए त यो नौबतै आउँदैन थियो। आवश्यक किन पर्यो भन्दाखेरि नेपाली काङ्ग्रेस भन्ने पार्टी तपाईँको चाहिँ यत्रो लामो इतिहास बोकेको पार्टी, सङ्घर्षको सबै नेतृत्व नेपाली काङ्ग्रेसले गरे पार्टीको मान्छेले काम गर्न सकेन भनेपछि कसले गर्न सक्छ?
भनेपछि उहाँका कारण बागमती प्रदेशमा काङ्ग्रेस कमजोर भयो, यसरी भनौँ।
समग्रतामा काङ्ग्रेस कमजोर भन्दा पनि काम कमजोर हुने वातावरण निर्माण गर्नु।
कतिपयले चाहिँ तपाईँहरूको अहिले काङ्ग्रेसमा महाधिवेशन आउँदैछ, यो काङ्ग्रेस महाधिवेशनको शिकार चाहिँ बहादुर सिंह हुनुभयो भन्छन् कि।
त्यो कुरा त मतलब चाहिँ गलत कुरा हो, किनभने यो महाधिवेशन भन्ने कुरा आउँछ जान्छ। बहादुर सिंह कहाँको चाहिँ केन्द्रीय सभापतिमा उठ्ने हैसियतको मान्छे हो र के असर पर्छ र त्यसमा? आखिर त उहाँ पनि शेरबहादुर दाईलाई नै सहयोग पुर्याएको मान्छे हो र इन्द्र बानियाजी पनि शेरबहादुर दाईकै निकट बसेर काम गरेका मान्छे हो। त्यस कारणले त्यहाँ त गलत छैन।
अहिले त तपाईँहरूलाई हिजोको अहिलेको काङ्ग्रेसमा हिजोको कोलुसन छैन नि त। अहिले शेखरजीले अब म भावी सभापति भनेर देशव्यापी दौडा गरिरहनु भएको छ।
होइन, हिजो निकटतम प्रतिद्वन्द्वी पनि उहाँ हो, त्यस कारणले गर्दाखेरि उहाँले दौडधुप गर्नु स्वाभाविक पनि हो। त्यस कारणले हजुर
अब अहिले यता भनौँ, तपाईँ अहिले काङ्ग्रेसभित्रको तपाईँ समग्रतामा चार तारा ओढेर हिँड्नु भएको छ, काङ्ग्रेसभित्र विभिन्न गुट समूह छन्, तपाईँ कता हुनुहुन्छ?
हजुर हजुर हजुर
शेरबहादुरजीसँग हुनुहुन्छ कि शेखर कोइरालासँग हुनुहुन्छ?
म सभापति, केन्द्रीय सभापतिको हिसाबले शेरबहादुर दाईलाई सम्मान र आदर गर्छु र उहाँको निर्देशनमै अहिलेसम्म म काम गरिरहेको छु। म जिल्ला सभापतिको नाताले भोट मैले शेखर दाईलाई हाले हो।
नाताले हाल्नुभयो।
हजुर,
अनि त्यही भएर अहिले तपाईँलाई त दुइटै शेरबहादुर देउवाका मान्छे, अब बहादुर सिंह आए पनि इन्द्र बानिया आए पनि तपाईँलाई त खासै फरक पर्दो रहेछ कि त्यहाँ पनि कोलिसन चेन्ज भयो? अब
त्यसरी यसो छ, त्यसरी नबुझौँ। मैले चाहिँ के छ भने, मैले अघि पनि भने, क्षमता प्रदर्शनको कुरा हो, को कहाँसम्म बस्यो होइन। नेपाली काङ्ग्रेस पार्टीको यो गुट उपगुट भन्ने कुरामा पनि म सहमत हुन्न, किनभने यो ठुलो पार्टीमा कोसँग मन मिल्छ त्योसँग नजिक भएर बस्ने एउटा चाहिँ विचार समूहको कुरा हो। विचार समूहलाई हामी गुट भन्छौँ, उपगुट भन्छौँ। काङ्ग्रेसलाई घाटा हुने गरी कुनै पनि विचार समूहहरूले काम गर्नु हुँदैन भन्ने कुरा हो।
अब उहाँहरूलाई शेरबहादुर देउपा दुइटैका मान्छे, एउटालाई निकालिदिनु भयो शेरबहादुर देउवाले, एउटाले उहाँ चाहिँ बहादुर लामा चाहिँ फेरि शेखरमा आउने स्थिति बन्यो नि त। अब अहिलेको स्थिति हेर्दा
त्यो उहाँको व्यक्तिगत कुरो रह्यो, अब उहाँको कहाँसँग जानुहुन्छ, तर उहाँले आफ्नो क्षमता प्रदर्शन गर्न सक्नु भएन भन्ने हाम्रो गुनासो मात्रै हो। र त्यस कारणले अब इन्द्र बानियालाई पनि त्यो छुट छैन, उहाँले ठाउँ पाउनुभयो एउटा कुरा रह्यो, ठाउँ पाएपछि काम के गरी गर्छ भन्ने कुरा मूल्याङ्कनको विषय त भोलिले गर्छ नि।
फेरि उहाँको 8 महिने शर्तसहितको मुख्यमन्त्री छ, फेरि 8 महिनापछि एमालेलाई छोड्नुपर्ने।
8 महिना भनौँ एक वर्ष, एक वर्षको कुरा छ होला। मलाई लाग्छ अब अर्को एउटा बजेट ल्याएर उहाँहरू जानु होला सायदै, मलाई लाग्छ।
तर लाग्दैन तपाईँलाई सभापतिज्यू, राजनीति यसै गरी बाँडीचुँडी खाएर अंश लाएर सिद्ध्याइरहेको छु भन्ने हामीलाई तपाईँहरूलाई लाग्दैन त्यो हामीले त्यसो गरिरहेको छौँ भनेर?
हजुर, यसो छ हेर्नुहोस्, धेरै कुराहरू परीक्षण अब यो एउटा सिस्टमै होइन होइन यसरी हो हजुरले, मैले बुझिरहेको छु होइन, यो यसरी बुझ्नुपर्छ तपाईँहरूले।
8 महिना 1 वर्ष बपौती नै बनाउनु भयो है तपाईँहरूले राजनीतिलाई। मेरो कुराको जवाफ दिनु न, बपौती नै बनाउनु भयो नि त तपाईँहरूले, होइन र?
के छ भने अब हजुरले प्रभोग गरेर अलिकति मलाई चाहिँ उत्तेजित बनाउने प्रयास गरिरहनु भएको छ, त्यो पत्रकारको धर्म पनि होला होइन, तर चाहिँ म होइन होइन त्यो होइन कि परिस्थितिले कानुनले
अनि मेरो जवाफ दिनु न, तपाईँ जवाफ दिनु न, बपौती बनाउनु भएन? हजुरको पिताजीको नाम, हजुरको पिताजीको नाम मैले सोध्न मिल्छ?
भन्नुहोस् न।
के नाम हजुरको पिता?
बलबहादुर तामाङ।
बलबहादुर तामाङको
हजुर
पुत्रले,
हजुर
तपाईँले पुत्र त हुन पाउनुहुन्छ, स्वाभाविक हो, नैसर्गिक हक हो नि त है।
हो हो
तर राजनीतिमा तपाईँले यो मेरो बलबहादुरको अंश हो भन्न पाउनुहुन्छ?
हजुर पाउँदैन। तर के छ भने यो यो यसो छ के भने हामीले सिस्टमको पनि अलिकति कुरा गर्नुपर्छ।
तर त बनाउनु भयो त होइन र? बनाउनु भयो नि
यो विषय कुरा आउँदाखेरि यो गम्भीर विषय छ, किनभने यो बहुमत प्राप्त गर्ने हाम्रो सिस्टम अलिकति नभएको हुनाले अब त्यसमा चाहिँ के छ भन्दाखेरि कोलिसनको परिस्थितिहरू धेरै सिर्जना भयो।
होइन? म तपाईँलाई अझै फेरि म चित्तै बुझेन,
त्यस कारण यो कोलिसनकै कारणले गर्दाखेरि हामीले अहिले चाहिँ यो चाहिँ विषयहरू अलिकति अप्ठ्यारोमा परेको छ। अब काङ्ग्रेसको बहुमत छैन, अरूसँग मिल्नुपर्ने। अब अहिले परिस्थिति त्यो हो कि अब काङ्ग्रेसले अरू पार्टीसँग एलायन्स गरेर प्रमुख पाउँदाखेरि काम गरेर देखाउनुपर्छ, जनताको मन जित्नुपर्छ, विकास निर्माण कुरा गर्नुपर्छ, उज्यालो भविष्य निर्माण गर्ने नेपाली जनताको जिम्मा नेपाली काङ्ग्रेसलाई छ भनेर हामी अगाडि बढायो हो। अब यो भागबण्डा लाएर खायो भन्ने कुरामा केही साथीहरूले खायो होला, खाएको त जेल पनि गएको छ नि। जेल जानेहरूलाई पनि काङ्ग्रेसले कहाँ चाहिँ त जेल किन गइस् भनेर चाहिँ त्यसलाई छेक्न त गएको छैन, जानुपर्छ नि गलत काम गर्नेहरूले।
तपाईँहरूले जम्मा जम्मै बागमती प्रदेशमा पाएको 2 वर्ष होइन त?
हजुर
2 वर्ष हो नि त। 2 वर्ष एउटा मुख्यमन्त्री टिकाउन सक्नु भएन, सक्नुहुन्न। अनि तपाईँहरूले मुलुक बनाइदिनुहुन्छ भनेर हामी जस्ता पत्रकारले, तपाईँहरूलाई भोट दिने जनताले पत्याउनु पर्ने
होइन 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 मुख्यमन्त्रीको त तपाईँलाई मैले हजुर होइन होइन सुरुमा तपाईँलाई मैले के भने भन्दाखेरि सहमतिको आधारमा तपाईँहरू दुईजनाले चाहिँ नेताहरूले एउटा सही ढङ्गले यो बागमती प्रदेशलाई अगाडि बढाउनुहोस् भनेर पार्टीगत रूपमै भएको सहमतिलाई नमानेपछि यो नौबत आएको एक
होइन। तपाईँहरूले यो जात्रा देखाएको चाहिँ हो कि होइन? मलाई त्यति भनिदिनु।
होइन, जात देखाएकै होइन नि यो त होइन, यसलाई चाहिँ
रमिता चाहिँ हो, रमिता भनौँ, काङ्ग्रेसले अहिले बागमती प्रदेशमा रमिता देखाइरहेको छ, यति भनौँ होइन।
होइन त्यसरी होइन, त्यसरी बुझ्नुहुन्न, तपाईँको चित्त बुझेन एउटा कुरा।
मेरो चित्तै बुझेन। पत्रकारको एउटा चाहिँ के छ भन्नुहुन्छ भने चित्त प्रश्न गर्ने अधिकार, र मलाई चित्त बुझ्दो जवाफ दिनु भएन।
हजुर हामीहरू होइन
तपाईँहरूले राजनीतिलाई बपौती बनाउनु भयो र फलानु खेत फलानाले खाने, डाँडाघरको बारी फलानालाई दिने।
त्यसरी राजनीतिलाई बहुमती गरे होइन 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 त्यो तपाईँले कहिले भन्नु मिल्छ भने अब इन्द्र बानियाजीले गरेको काम कारवाही कस्तो हुन्छ हामीले आशा गरेर अब यो चाहिँ बागमतीको बागडोर तपाईँले सम्हालेर यो नेपाली बागमती को जनतालाई चाहिँ भविष्य दिनुपर्छ भनेर गरे।
म पत्रकारको रूपमा काङ्ग्रेसले बहादुर सिंहलाई मुख्यमन्त्री बनाउँछ, टिकाउँछ, इन्द्र बानियालाई बनाउँछ, टिकाउँछ, त्यो मेरो होइन।
हजुर
म राजनीति स्थायित्वको पक्षको मान्छे, मेरो प्रश्न स्थायित्वको पक्षमा, स्थायित्व देखाउनु भएन नि त होइन।
विषय होइन हो यसरी भयो। अब स्थायित्व भन्ने कुरा मैले भने सिस्टमको पनि केही कुराहरू रह्यो, हामीहरू अलिकति यो सिस्टममै पनि केही परिवर्तन गर्नुपर्छ कि भन्ने सन्दर्भमा अहिले आवाजहरू उठिराखेकै छ। कतिपय कुराहरूले त अब यो प्रदेशै खारेज गर्नुपर्छ भन्ने खालको आवाजहरू पनि आएकै छ।
अनि यो तपाईँको आवाजलाई तपाईँको गतिविधिले बल पुर्याएको छ कि छैन?
त्यो बल केही हदसम्म पुग्यो होला, तर तथापि के छ भने सङ्घीयता
एक महिना नपुगी सङ्घीयतामा एक महिना नपुगी सरकार ढलेका इतिहास छन् हो।
छ।
छ। त्यही त सिस्टमको कुरा के छ भने बहुमत प्राप्त गर्नलाई हामीले ल्याउनु पर्ने।
अहिले कोशी प्रदेशमा जानुभयो भने एउटै कार्यकालमा 4 पटक एकजना मुख्यमन्त्री भएको इतिहास पनि छ होइन।
हजुर हो छ,
अनि जात्रा यसलाई नभनेर के भन्ने त?
होइन त्यही त सिस्टमकै कुरामा योलाई यो सिस्टम यो
रमितासम्म भनौँ त्यसो भए होइन, रमितासम्म भनौँ, जात्रै चाहिँ होइन, लाखे अहिले लाखे जात्राको समय पनि छ, जात्रै चाहिँ देखाइरहेको होइन, रमितासम्म चाहिँ काङ्ग्रेस एमाले देखाइरहेछन् भनेर जनताले बुझ्नु पर्यो होइन।
हजुर होइन जात्रै भनेर हजुर होइन यसरी बुझ्नुपर्छ। त्यस्तो होइन कि हामीहरूले हिजो गरेका काम कारबाहीहरूदेखि लिएर अहिले मूल्याङ्कन गर्नुपर्छ। अहिलेको पुस्तालाई बल पुग्ने जुन तपाईँको चाहिँ नकारात्मक सोचहरू पत्रकार साथीहरूले पनि धेरै अगाडि बढ्नुहुन्न।
कसरी नकारात्मक? तपाईँले एउटा सरकार टिकाउनुहुन्न, मैले ढालिस भन्दा नकारात्मक हुन्छ?
होइन त्यसरी
सत्य तितो हुन्छ है सापजीव।
होइन, त्यसरी पनि अब त्यसरी तपाईँले बुझ्नुभयो, तर मैले बुझ्दा के हो भने क्षमतावान मान्छेहरूलाई स्थान चाहिँ स्पेस दिनुपर्छ भन्ने हो।
एउटा मलाई यति चाहिँ भनिदिनु न, काङ्ग्रेसले एउटा सत्ता बल्ल बल्ल प्राप्त गरेको एउटा सत्तामा एउटा मुख्यमन्त्री टिकाउन सक्दैन भने उसलाई जनताले भोट चाहिँ किन
होइन नटिकाएको कहाँ हो र त, हामीले चाहिँ अरूलाई हस्तान्तरण गरे हो र? अहिले त काङ्ग्रेसकै पात्रहरू चेन्ज भएको न हो।
बाँडेर खाने?
अनि बाँडेर खाने भन्दा पनि अब क्षमतावान
84 पछि आउँछ कि आउँदैन, जनताले भोट दिन्छन् कि दिँदैनन्, चुनाव जितिन्छ कि जितिँदैन।
मान्छेहरूलाई चाहिँ स्थान दिनुपर्छ भन्ने हो।
अहिले चुनाव जितिएको छ, अहिले खाने हो, अहिले कमाउने हो, जे गर्ने हो अहिले गर्ने हो।
हजुर त्यसरी हजुरले नै बुझ्नुभयो, तर अरूले त त्यसरी बुझेको छैन।
जनताले बुझेको कुरा भनिदिएको, मैले जनताले बुझेको कुरा संश्लेषण गरेर पार्टी सभापति मार्फत बागमती काङ्ग्रेसलाई प्रश्न सोधेको मैले यो कुरा
तपाईँले हजुर हजुर अहिले केही अब काङ्ग्रेस, हजुर काङ्ग्रेसले हिजो केही गर्दै गरेन, हिजोदेखि आजसम्म केही गरेन भन्दै गर्दा तपाईँको जीवनले धेरै कुराहरू भोग्नु भएको छ।
होइन। मैले काङ्ग्रेसले गरिनँ भनिनँ मैले, फेरि त्यो त नलानु न, मेरो जवाब दिनु न।
तर यसरी आउँदै गर्दा हजुर यो तपाईँको कुरा भने त मैले कि बागमती प्रदेशमा, हजुर भन्नुहोस्,
तर एउटा चिज सोधौँ म प्रश्न, मेरा हजुरबाउले सुकमाना घिउ खाएको थिए, मेरा हात सुङसुङ भन्न काङ्ग्रेस ठिक छ? अब यस्तै यस्तै जात्रा रमिता देखाउनु भयो भने
त्यसरी होइन, यसरी बुझ्नुपर्छ। के छ भने
ठिक छ कि ठिक छैन? मलाई त्यति भनिदिनु न।
काङ्ग्रेसको त इतिहास मात्रै होइन, काङ्ग्रेसमा क्षमतावान मान्छेहरू पनि छन् त, गर्न सक्ने मान्छेहरू पनि छन् त। केन्द्रीय रूपमा धेरै मान्छेहरू गर्न सक्ने क्षमतावान मान्छेहरूले स्पेसै दिएन भने कसरी हुन्छ?
देखियो त आफ्नै सरकार एकै वर्षमा ढालिदिने क्षमता देखियो त काङ्ग्रेसमा।
त्यो चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि परिस्थितिले सिर्जना गरेको विषय मात्रै हो।
खैर, अब खैर काङ्ग्रेस राम्रो भए काङ्ग्रेसलाई नै राम्रो हुन्छ।
हजुर
तपाईँ भोलि मन्त्री मुख्यमन्त्री हुनु होला, अहिले पार्टी सभापतिमा मैले पत्रकारिता अन्तर्वार्ता लिइरहेको छु, भोलि मन्त्री मुख्यमन्त्री बनाएर लिन पाउँला, मैले प्राप्त गर्ने भनेको तपाईँलाई अन्तर्वार्तै हो, बुझ्नु भएन कि?
हजुर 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 हजुर
त्यस कारण त काङ्ग्रेसको चिन्ता मैले भन्दा तपाईँले गर्नु उपयुक्त हुन्छ नि त होइन?
होइन, हामी गरिराखेका छौँ। काङ्ग्रेसको सुधारको पक्षहरू केही कमजोरीहरू हामीहरू भएको छ, तर हामीले केही नगरी कमजोरीहरू भएको छ।
छ छैन कि काङ्ग्रेस काङ्ग्रेस जस्तो भएन भने चाहिँ स्वीकार्नुहुन्छ नि, बनाउन सक्नु भएन भन्ने स्वीकार्नुहुन्छ नि।
के काङ्ग्रेस जनताले चाहे अनुसारको केही कमजोरीहरू भएको छ। जनताले चाहे अनुसार, देशले चाहे अनुसार काङ्ग्रेसले गरेको भए सायदै अरू पार्टीले अहिले यसरी हालिमुहाली गर्न सक्थ्यो भन्ने मलाई लाग्दैन। किनभने काङ्ग्रेस पार्टी मात्रै त्यस्तो पार्टी हो जसले यो देशको बागडोर समातेर अगाडि बढ्न सक्छ, केही गर्न सक्छ भने काङ्ग्रेसले गर्छ।
इतिहासको विरासतलाई बोकेर, त्यो ओजस्वी गौरवशाली इतिहास बोकेर काङ्ग्रेस हिँड्न सकेन, यो चाहिँ सत्य हो, सत्य हो नि होइन?
त्यो सत्य हो, त्यो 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 म स्वीकार गर्छु। अब त्यसो गर्न सकिएन भने यो देश कुनै दिन दुर्घटनामा गयो भने यसलाई अनौठो मान्नु पर्दैन।
भनेपछि त्यो दुर्घटना भयो भने त काङ्ग्रेसकै कारण हुने भयो नि त।
किनभने अरू काङ्ग्रेसको कारण हो, काङ्ग्रेसले सम्हाल्नुपर्छ। यो काङ्ग्रेस मात्रै त्यस्तो पार्टी हो जसले त्यो सम्हाल्न सक्छ। प्रजातन्त्रमा स्थापित गर्दा गिरिजाप्रसाद कोइरालाको सम्झना आउँछ मलाई। यो शान्तिवार्ता समाप्त भएपछि निर्वाचन घोषणा गर्नुभयो। सायदै त्यो त्यतिखेर चाहिँ असोजको 3 गते न कहिले चाहिँ चुनाव थियो होला सायद, यस्तै 3 गते 4 गते 22 गतेसम्म म यहीँ छु। उहाँलाई भेट्न गएँ। भेट्न गएर उहाँसँग कुरा गर्दै गर्दा उहाँले के भन्नुभयो भने, त किन यहाँ भन्नुभयो, चुनाव जितिँदैन, देशैभरि चुनाव हार्दैछौँ, अब तपाईँको चाहिँ यो निर्वाचन भाग लिएर के हुन्छ, किन पठाउने तपाईँहरूले चाहिँ यसरी, यो रोक्नुपर्छ, केही समय रोकौँ भनेर म चाहिँ अनुरोध गर्न पुगेँ। एउटा पुरानो कार्यकर्ताको नाताले उहाँले चाहिँ मलाई अवसर दिनुभयो, कुरा गरेँ। अनि गरिसकेपछि उहाँले एकछिन हेर्नुभयो, ए जुत्ताको चाबी त हामीसँग छ त, जुत्ताको साइज कत्रो बनाउने भन्ने कुरा, यो चाबी नै हरायो भने त सक्यो त। लोकतन्त्रमा अहिले यत्रो चाहिँ मान्छेलाई चाहिँ किरेपुत्रीदेखि पत्रकारसम्मलाई चाहिँ मार्दै आएको यत्रो अशान्त गरेको मान्छेलाई एउटा लाइनमा ल्याएको छ। उहाँहरूलाई चुनावभित्र छिराएर एउटा चाहिँ चाबीभित्र छिराएपछि त कुनै दिन जितेला नि त, यो पटक हारेर के भयो त? त्यस कारणले निर्वाचनमा भोलिदेखि तेरो अनुहार यहाँ मैले नदेखोस् गइहाल भन्नुभयो। मलाई चित्त बुझ्यो, कम्तीमा लोकतान्त्रिक सिस्टममा सबैलाई राखेर डोर्याउने त काङ्ग्रेसले रहेछ भन्ने कुराको एउटा चाहिँ मेन आधार त्यसरी आएपछि अहिले माओवादीहरू यही वरिपरि हाम्रो लोकतन्त्रकै वरिपरि चाहिँ भिडिराखेकै छ नि त, जसले जे भने पनि।
छिरे नि त होइन।
त्यो शान्तिवार्ता हामीले गऱ्यौँ नि त। हिजो राणा हटाउनेदेखि लिएर यहाँसम्म आइपुग्दाको फेरिस्ता हेर्दा काङ्ग्रेसले यो देशको लागि केही नगरेको त होइन नि त, हजारौँले शहादत प्राप्त गरे। तर अहिलेको नेतृत्वले आर्थिक विकास, आर्थिक समृद्धि, रोजगारी दिन सकेन भन्ने आरोपबाट मुक्त हुने प्रयत्न गर्नुपर्छ। अहिले यसमा अडेको छ काङ्ग्रेस।
तपाईँलाई पनि जिल्ला सभापतिको हैसियतले मैले त्यो काम गर्न सकिनँ भन्ने लागेको छैन
हो, हामीले केही न केही तपाईँको जनताले चाहे अनुसारको काम गर्न नसकेको चाहिँ ग्लानि मलाई पनि छ।
छ। र अब फेरि गर्न सक्नु भएन, जनताले साथ दिँदैनन् भन्ने पनि तपाईँलाई त्यो त्रासमा पनि बाँचिरहनु भएको छ होइन?
हो, गर्नुपर्छ। मैले मेरो जीवनको यो चाहिँ सम्पूर्ण जीवन यो देश र जनताको लागि, पार्टीको लागि निछावर गर्दै गर्दा केही गर्न सकेन भने त म मर्दै गर्दा पनि मैले शान्ति पाउँदिनँ नि। त्यो मान्छेको मृत्यु अवश्यम्भावी छ, तर छैन भनेपछि त्योभन्दा अगाडि केही गरेर देखाउन सकिएन, मान्छेलाई अनुभूति गराउन सकेन भने त्यो के कामले मैले गरेर राजनीति के राजनीति भयो त?
त्यसलाई अहिलेसम्म कसैले जित्न सकेका छैन।
भएन नि त। राजनीति भनेको खाइपाई आउनुको लागि मात्र होइन, हामी त पञ्चायतकालदेखि कुनै आशै नराखिकन गरे हो नि त।
कहिलेकाहीँ लाग्दैन तपाईँलाई मैले यत्रो वर्ष 45 वर्ष राजनीति गरेँ, के सोचेर लागेको थिएँ, केही भएको छैन, जोगी हुँ जस्तो चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर, होइन, यसो छ, अब त्यो अन्तिम क्षणसम्म प्रयत्न गर्नुपर्छ भन्ने लाग्छ मलाई।
मेरो प्रश्न तपाईँ अन्यथा नमानिदिनु होला होइन?
तपाईँ जोगी नै बनेर हिँडौँ भन्ने जस्तो केही साथीहरू बनेका पनि छन्। हिजो लागेका पञ्चायतमा बेसरी भिडेको जेल बसेका साथीहरू अहिले पनि पुरै चाहिँ मतलब चाहिँ पुरै दारीजुमा पालेर माला जपेर हिँडेको साथीहरू पनि हुनुहुन्छ। त्यो नभए होइन।
मैले यो प्रश्न किन भनेको 45 वर्ष राजनीति गरे मान्छे अहिलेसम्म तपाईँ सुविधाको पदमा पुग्नु भएको छैन, त्यसकारण मात्रै म तपाईँलाई प्रश्न सोधेको।
हो, म थाकेको छुइनँ, म थाकेको छुइनँ।
तपाईँहरू जस्ता धेरै हुनुहुन्छ देश होइन,
थुप्रै हुनुहुन्छ, हजारौँको सङ्ख्यामा हुनुहुन्छ।
जसले राजनीति टिकाउनु भएको छ
हो, गाउँ गाउँबाट अझ मभन्दा तल के छ भन्दाखेरि उसले मलाई भेट्दा पनि भेट्दैन, काङ्ग्रेस भनेर कुरा पनि गर्दैन, केही गर्दैन। तर चुनाव आउँदा काङ्ग्रेसको चुनाव चिन्ह कहाँ छ, काङ्ग्रेसले मैले भोट हाल्नुपर्छ भनेर गाउँ गाउँमा अझै पनि हुनुहुन्छ बा आमाहरू।
हुनुहुन्छ।
तिनीहरूले टिकाएको हो नि त। त्यो कुरा हाम्रो माथिल्लो लेभलको नेतृत्वले बुझ्न सक्नुपर्छ। उहाँहरूले मात्र टिकाएको होइन, तर उहाँहरूलाई के दम्ब छ भने यो हाम्रो कारणले टिकेको छ, यो देशको सबै हामीले चाहिँ हालिमाली गर्नु पाउनुपर्छ भन्ने जुन धारणा राख्ने नेतृत्व लेभलमा हुनुहुन्छ त्यो गलत छ। काङ्ग्रेसलाई टिकाउने मान्छे गाउँ गाउँमा अझै हुनुहुन्छ। उहाँहरूलाई देख्दा हामीहरू हो
जो भुइँ काङ्ग्रेस नलिन दिन मात्रै जानेको छ, लिन कहिले उसले अपेक्षा राखेन होइन?
लिन कहिले उहाँहरूले कुनै चाहिँ तपाईँको मागै राखेका छैन काङ्ग्रेससँग, तर काङ्ग्रेसले थेक्छ भन्ने अहिले पनि विश्वास गरेका छ। त्यो विश्वास जित्नु बीपी कोइरालादेखि लिएर हाम्रो त्यो बेलाको नेतृत्वको हिसाबले होला सायदै उहाँहरूले त्यो काङ्ग्रेसप्रतिको विश्वास अझै पनि छ। तर त्यसलाई अब हामीले नयाँ पुस्तालाई हस्तान्तरण गर्न जरुरी छ। नयाँ पुस्ताले काङ्ग्रेसलाई अविश्वास गर्न थालिसकेको अवस्था छ। तपाईँलाई मैले विश्लेषण गर्नुपर्दा नयाँ पुस्ताले नेपाली काङ्ग्रेस मात्रै होइन, पुराना पार्टी भन्नेहरूलाई अविश्वास गर्ने वातावरण बनेको छ, जसले तपाईँको चाहिँ डिजिटल युगबाट चाहिँ उहाँहरूको जन्म भयो। त्यो जन्म भएको पुस्तालाई हामीले हाम्रा कुराहरू चाहिँ गर्न सकेका छैन।
सकिरहनु भएको छ तपाईँहरू, सकिरहनु भएको छ त्यो पुस्तालाई?
हजुर,
जिएनजी भन्ने पुस्ता छ अहिले नयाँ आएको, त्यो युवा पुस्तालाई तपाईँहरूले सकिरहनु भएको छ आफूसँग गोलबद्ध गर्नलाई?
हो हो, प्रयास छ।
युवा पुस्तालाई काङ्ग्रेस बनाउन सकिरहनु भएको छ?
मैले त हो त्यो पुस्तासँग चाहिँ जोड्नुपर्छ भन्ने मान्यताले अस्ति भर्खरै हामीले नेपाल विद्यार्थी सङ्घ मार्फत जेनजी पुस्ता र लोकतान्त्रिक विचार भनेर एउटा विचार गोष्ठी पनि मैले सञ्चालन गरेँ। र त्यसलाई चाहिँ अब यो जेनजी पुस्ता भनेको सायदै 13 देखि 28 को हाराहारी होला, जसले हिजोको दुःख कष्ट, बुवाहरूले भोगेका कुरा, तपाईँले भोगेको कुरा तपाईँको छोराछोरी तपाईँलाई विश्वास गर्न छोडिसक्यो, मेरो छोराछोरी मलाई विश्वास गर्न छोडिसक्यो। मोबाइलले जे भन्छ त्यही मात्र हेर्छ, ल्यापटपले जे भन्छ त्यही मात्र हेर्ने परिस्थिति जन्मिया छ।
लम्पट बन्दैछ त्यो पुस्ता अहिले।
अब त्यो पुस्तालाई हामीले हजुर हामीले त्यो त्यो हो,
मैले चाहिँ त्यति भने, त्यो युवा पुस्ता भनेको कतिपय ठाउँमा लम्पट दिशातर्फ उन्मुख छ भन्ने मेरो
अब त्यसलाई यसरी भनौँ, अब त्यसमा हाम्रो पनि कमजोरी होला। हाम्रो पनि कमजोरी के छ भन्दाखेरि हामीले उहाँहरूलाई हाम्रो संस्कार हस्तान्तरण गर्ने कुरा जुन छ नि, अब हामी जहाँ भए पनि हाम्रो चाहिँ पुर्खौली ठाउँलाई नछोड्ने कुरा हाम्रो पनि कमजोरी छ।
हामी नै चुकिरहेछौँ त्यसमा होइन। राजनीतिमा हाम्रा नेताहरू चुके जस्तो
हामी पनि उहाँहरूलाई सम्झना हो, हामी चुकिराखेका छौँ।
पुस्ता हस्तान्तरणमा हामी चुकिरहेछौँ।
केही कुरा उहाँहरूलाई बुझाउनु जरुरी छ र उहाँहरूले पनि सिक्न जरुरी छ कि अहिले भएको यो डिजिटल युगमा प्रवेश गराउनेहरू को को हुन्, कसले गर्यो, नीतिगत रूपमा चाहिँ कसले चाहिँ ल्यायो भन्ने सन्दर्भमा त हामीले त्यो बुझ्नु जरुरी छ नि त।
तपाईँलाई लाग्दैन कहिलेकाहीँ
हजुर
यत्रो वर्ष राजनीति मैले गरेँ,
हजुर।
अहिले चाहिँ राजनीति बडा सस्तो भयो, सस्तो बनाइयो, सस्तो देखाइयो भन्ने लागेको छ कि छैन?
अब कुन मानेमा भन्नुभयो सस्तो, तर चाहिँ मलाई त महँगो लागेको छ।
छ नि त।
अब चाहिँ सस्तो भन्नाले तपाईँको चाहिँ सडकमा असरल्ल
आज राजनीतिमा छिराएको छ, भोलि मान्ने भएर संसदमा कुरिरहेको पनि देखिन्छ।
त्यही त कुरा आयो। तर के छ भने आर्थिक चलखेलले पनि धेरै ठुलो उ गरेको छ। अहिले मैले अघि तपाईँलाई अलिकति भनेको कुरालाई म भनौँ के छ भन्नु होला भने अहिलेको पुस्ता हिजोदेखि गरे सुखमा हामी, दुःखमा हामी, मर्दा हामी, मर्दा मलामी, तपाईँको पर्दाखेरि जन्ती, यी आदि सबै कुरामा 45 वर्षदेखि म लागिरहेको छु।
भन्नुहोस् त।
समाजमा म चाहिँ सधैँ भिजिया छु, हिँडेको छु।
समाज बनाउँछु भन्ने हिँडिरहनु भएको छ,
मलाई अरू केही चाहिएको छैन। बर्मा लामा मर्दै गर्दाखेरि कम्तीमा ओहो असल हाम्रो दुःख साथी मरेछ भनेर उसकै घरबाट उसले चाहिँ कामना गरेर दुई थोप आँसु दियो भने त्योभन्दा ठुलो सम्पत्ति मलाई केही चाहिएकै छैन। त्यसरी लागेको मान्छेलाई विश्वास नगरेर म गर्छु भनेर एउटा मान्छे बुरुक्क उफ्रियो भने उसले केही गरेकै छैन, म गर्छु भनेपछि ओहो त्यता भयो जानुपर्छ कि क्या हो भनेर होरीमा लाग्ने वातावरण जब यो सिर्जना भयो त्यो देशको दुर्भाग्य हो। त्यसले चाहिँ देशलाई राम्रो गर्दैन। त्यसको अध्ययन अहिलेको पुस्ताले पनि गर्नुपर्छ भन्ने मलाई मेरो एउटै मात्र मान्यता के हो भने अब यो नयाँ पुस्ताले पनि त भोलि त यो देश सम्हाल्नुपर्छ। भोलिको हामी पछिको त त्यो गर्नुपर्छ।
किनभने भोलि तपाईँको शेषपछि तपाईँको सन्तानले नै हो तपाईँको विरासत बोक्ने चाहिँ।
यो देशको हो, यो देशको चाहिँ विरासत त उहाँले बोक्नुपर्छ। उहाँको प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरू हुने त अहिलेको पुस्ताहरू हो नि त। तपाईँको कोठामा बसेर मनपरी लेखेर जे पनि चाहिँ नेगेटिभ मात्रै कुरा लेखेर त अब यो देश त चल्दैन।
तपाईँलाई आश्चर्य लाग्छ होला होइन, 45 वर्षदेखि मैले गर्न नसकेको काम अहिले आएकाले जादुको छड्कनमा चट्ट गर्छु भनेर।
गर्छु भन्छ विश्वास उसैलाई गरेर दौडिया छन् मान्छे गुटुङटुङ पारेर। अनि के हो यसमा? अनि म भने आफूभित्रको कमजोरी खोजिरहेको छु म
त्यो चाहिँ तपाईँहरूले गर्न नसकेको परिणाम हो कि
हो। तर यो चाहिँ के छ भन्दाखेरि मलाई के लाग्छ भने
तपाईँले दोलखा बनाउँछु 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 भनेर भाषण गर्नुभयो नि त होइन, 45 वर्ष भयो नि त गरेको, तपाईँले बनाउन सक्नु भएन।
हो हो लगातार छौँ, तर के छ भने हो
45 वर्षसम्म बर्मा लामाले गर्न सक्दैन भने अब कति पछि लाग्नु भनेर लागेको पनि त हुन सक्छ नि त।
भन्ने उहाँहरूलाई लाग्या हुनसक्छ। तर मलाई के छ भने हामीहरू लागेपछि दोलखाको परिवर्तन भएको छ। दोलखामा 2 घन्टा पानी बोकेर खानेहरूको घरको धारामा अहिले कपमा पानी थापेर खान्छ, गाग्रो छैन। हिजो गाग्रोमा बोकेर खाने हो नि त। नुन मैले लामासाँगु भन्ने ठाउँबाट 3 दिन लाएर बोकेर भारी बोकेरै खाएको, म यहीँ छँदैछु हो।
तपाईँ यहीँ हुनुहुन्छ जिउँदै अहिले, अन्तर्वार्ता दिइरहनु भएको छ अहिले।
मैले त त्यो ढिके नुन बोकेर लगेर चाहिँ खाएको। तर आज घर घरमा सडक छ हो, पसलको कुरा अब छँदैछ।
घर घरमा पसल, चोक चोकमा पसल छ।
तपाईँ स्वास्थ्य सेवा एउटा चाहिँ कम्पाउन्डर गएर घाउ दिने मान्छे आयो भने डाक्टर साहब आयो भनेर हामी ढोक्ने मान्छे हामी नै छँदैछौँ। अहिले स्वास्थ्य चौकीहरू हामीले सबै ठाउँ खडा गरेका छौँ। विद्यालयको कुरै नगरौँ, 2 घन्टा बिहान हिँड्ने, 2 घन्टा बेलुका हिँडेर चाहिँ हामी 4 घन्टा हिँडेर पढाए मान्छे मै हो।
म पनि 2 घन्टा हिँडेर पढेको हो।
अनि भनेपछि अहिले घर घरमा स्कुल छ तर पढ्ने विद्यार्थी छैन। संरचना अत्यन्तै राम्रो छ। हामी त्यतिखेर फल्याक बोकेर फल्याकलाई त्यो चाहिँ ढुङ्गाको खुट्टा बनाएर राखेर पढाए मान्छे हो। खरीले बसिलोले ताछेको काठलाई पाटी भनेर चाहिँ लेखेर पढाए होइन हामीले। तर अझ तपाईँलाई कति याद छ, म सुरुमा त त्यो कलम चलाउने भन्दा त मालिङ्गकै कलम चाहिँ चोपेर त्यो के अरे सिमीको पात घोटेर चाहिँ मसी बनाएर हरि मसी बनाएर लेखेको मान्छे अहिले त तपाईँको ल्यापटप कम्प्युटरसम्म पुर्याउने जमानामा त हामीहरूले त लडेर ल्याएको त हो नि त।
हो, हरियो मसी बनाएर
केही पनि गरेन भन्ने कुरा उहाँहरूले भन्ने कुरा मैले पत्याइदिनु पर्ने त होइन
अहिले युवा पुस्ता आवश्यकताभन्दा बढी महत्त्वाकांक्षी भयो, यो चाहिँ हो।
हो। उहाँहरूलाई के भयो भन्दाखेरि तपाईँको यो डिजिटल युगमा प्रवेश गरेपछि उहाँहरूले दोलखालाई या चाहिँ बागमती प्रदेशलाई या नेपाललाई मात्रै हेरेन, उहाँहरूले हेर्दा अस्ट्रेलिया, अमेरिका, चिन, जापान हेर्ने भयो।
संसार चाहियो त्यहाँ,
त्यो भएपछि मेरो देश त्यति किन भन भन्ने मात्रै एकहोरो तर्क भयो।
त्यहाँको पनि राम्रो कुरा मात्रै हेर्ने भयो, त्यहाँ पनि नराम्रा कुरा छन्।
हो, त्यसमा एकदम भएको भएको चिज मात्रै हेर्छ। तर चाहिँ के छ भन्दाखेरि
अमेरिकामा संसारमा सबैभन्दा धेरै सामाजिक जीवन असुरक्षा अमेरिकामा रहेको रिपोर्टहरू आयो अहिले।
हो हो अहिले भर्खरै अस्ति भर्खरै चाहिँ मान्छे चाहिँ 15-17 जना मऱ्यो नि त।
ड्याङ्की ड्याङ गोली हानेर मान्छे मारिदिइहाल्ने, नेपाली नै कति परिसके।
हो, तर के छ भने नेपालमा सुरक्षाको हिसाबमा, अन्योन्याश्रित सम्बन्धको हिसाबमा जसले जति जति झगडा लगाए पनि जात जात बिचको चाहिँ अन्योन्याश्रित सम्बन्ध जो छ नि नेपालको जतिको राम्रो र असल अरू ठाउँमा छ र छैन।
त्यो त संसारमै अद्वितीय छ र सायद त्यहाँ भत्काउन पनि प्रयास भइरहेछ।
प्रयास त भइराखेकै छ यहाँ विभिन्न सञ्जाल मार्फत यी आदि मार्फत। तर गणतन्त्र आइसकेपछि र यो आएपछि राम्रो पक्ष के छ भने अहिले एनजिओहरूको चाप घटाएको छ। एनजिओहरूले नै धेरै झगडा लाउँदो रहेछ भन्ने विश्लेषण छ मलाई।
जनताले धेरै बुझे होइन त्यो कुरा, बुझ्न
जनताले पनि केही हदसम्म बुझ्न थालेको छ।
थालेको छैन।
हो
मान्छे उचालिदिने सोडा,
हो, तपाईँको केही काम गरौँ भनेर भने मान्दैन, अनि तपाईँको लाखौँ लाख पैसा पढाएको भन्छ। बिचरा गाउँले आमाहरूले त्यहाँ जम्मा हुनेहरूले एउटा बिस्कुट र चिया पाउँछ, 100 रुपियाँ पैसा पाउँछ। यहाँ कति भयो भन्दाखेरि करोडको चाहिँ हिसाब किताब बुझाएर खानेहरूको टोलीले हामीलाई धेरै यो 47 सालदेखि यता पञ्चायत व्यवस्था
माछा चाहिँ खानुपर्छ भन्ने, तर माछा मार्न चाहिँ नसिकाउने उनीहरूको प्रवृत्ति।
नसिकाउने त्यस्तो एकदमै गलत ढङ्गले अगाडि बढ्यो। अहिले त्यसको ब्रेक लागेको छ है, तपाईँहरूले कति याद गर्नुभएको छ। अहिले एनजिओहरूको चाहिँ ब्रेक कहाँ लाग्यो त भन्दा स्थानीय तहले उनीहरूलाई खासै इन्ट्री दिँदैन, किनभने केही काम गर्दैन, गफ मात्र छाँटेर झन् त्यो सरकारकै विरुद्धमा मात्रै उचाल्ने कि मान्छेको विरुद्धमा उचाल्ने मात्रै काम गर्यो। त्यो कारणले अहिले चाहिँ
त्यो विकासका नाममा नेपालमा एउटा विनाश थियो।
हो गलत मानसिक रूपमै मान्छेलाई चाहिँ तनाव। तपाईँको अब म बुद्धिस्ट हुँ तर क्रिस्चियनिटी सिकाउने, अब अर्को के आयो अर्को के सिकाउने गरेर चाहिँ हाम्रो त चाहिँ दिमागमै भाइरस छिराइदियो नि त नेपाली जनतालाई त। त्यस कारणले धेरै ठुलो अप्ठ्यारोहरू सरकारले मात्रै होइन, यो सरकारले मात्रै पनि गर्न पनि सक्दैन, यो समाजले केही गर्नुपर्ने परिस्थितिहरू पनि छ।
अब समाज सचेत हुनुपर्ने कुरा चाहिँ तपाईँ भन्छ।
हो
मैले तपाईँलाई यो कुरा किन सोधिरहनु भएको छ, 45 वर्षदेखि दोलखामा बसेर समाज रूपान्तरणको प्रक्रियामा तपाईँ हुनुहुन्छ क्या।
हो हो,
मैले तपाईँलाई आज यो कुरा गर्नुको पछाडिको कारण चाहिँ के हो भने त्यहाँको सुख तपाईँले बुझ्नु भएको छ, दुःख तपाईँले बुझ्नु भएको छ। म चुड्कीका भरमा म बनाइदिन्छु भन्नेहरूसँग म आफै पनि त्यति विश्वास, म आफू पत्रकारका रूपमा होइन,
त्यो यो जादुगरले चाहिँ हो, यो जादुगरी कुरा हो। हो, एकछिन मान्छेलाई यो परेवालाई मान्छे बनाएर देखाउँछ नि रत्नपार्कतिर, त्यो कतै कतै जादुगर देखाउनेहरूले, त्यो त कुराले त हुँदैन त।
भनेपछि नयाँ शक्ति भनेका जादु गर्ने हुन्।
त्यो जादुई कुरा छ उहाँहरूको चाहिँ त्यसको मेन लक्ष्य के हो मलाई थाहा छैन।
तपाईँलाई अहिले ठुलो अन्तर उसमा पस्नु भयो होला। तपाईँ 45 वर्षदेखि म बनाउँछु कि बनाउँछु भनेर हिँडेको हिँडेछु, बनाउन सकेका छुइनँ, आजको भोलि आएर बनाइदिन्छु भन्छन्।
होइन, केही त बनाएकै हो, हामीले बनाएकै छौँ होइन। अब त्यति जनताले चाहे अनुसारको सबै कुरा गर्न सकेनौँ, तर गर्न चाहिँ केही गरेको छैन भन्ने कुरा त होइन नि, हामीले गरेका छौँ।
जति बनाउनु पर्छ त्यति बनाउन सक्नु भएन होइन।
तर गर्दै गर्दा अनि कहिले गर्दै नगरे देख्दै नदेखे मान्छेहरू आएर हामी अहिले गर्छौँ भनेर भन्दाखेरि त्यसको पत्याएर होरी लाग्ने कुरा त्यो गलत हो।
तपाईँलाई आश्चर्य आश्चर्य लाग्छ होला होइन?
त्यो त आश्चर्य मात्रै होइन कि त्यो एउटा ताजुबै भनौँ न।
कहिलेकाहीँ त लाग्छ होला नि, कसै म कहाँ चुकेँ कि क्या हो भनेर सुत्दाखेरि आत्मसमीक्षा गर्नुहुन्छ होला होइन तपाईँहरू?
त्यही त, कहिलेकाहीँ युवा साथीहरूसँग कुरा गर्दाखेरि अनि आफैलाई विश्लेषण गर्छु, आफैलाई आत्मा समीक्षा गर्छु। त्यतिखेर युवा साथीहरू को कुराहरूमा चाहिँ किन यसरी वितृष्णा फैलियो भन्ने लाग्छ।
अब तपाईँलाई भनौँ, अब काङ्ग्रेसमा पनि नेतृत्व हस्तान्तरण यही कारण तपाईँहरू गराउन लाग्नुभएको, अब देउबाजीबाट पुग्यो, उहाँका उत्तराधिकारीबाट पनि पुग्यो भनेर
हजुर, हो हो, यस्तो छ। अब उहाँले पनि आफ्नो जीवनकालमा धेरै लामो कामहरू गर्नुभयो र उहाँ सकेको गर्नुभयो, लाग्नुभयो, उहाँले केही गर्दै गरेन भन्ने कुरा अहिले भन्ने जस्तो चाहिँ होइन।
गर्नुभयो, सकेको गर्नुभयो नि त।
उहाँले धेरै काम गर्नुभयो, तर गर्दै गर्दा अब जीवनको उत्तरार्धमा मैले विश्राम लिन्छु भन्दा फेरि जबरजस्ती उहाँलाई नै चाहिँ ल तपाईँ आउनु पर्यो भन्नुपर्ने त आवश्यक छैन।
अब मलाई एउटा कुरा भनिदिनुहोस्, अब एक वर्षपछि शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्नुपर्ने छ केपी ओलीले, त्यो सत्ता चाहिँ शेरबहादुर देउवाजीले नै लिने ग्रहण गर्ने हो कि उहाँले आफ्नो उत्तराधिकारी कसैलाई देशको प्रधानमन्त्री बनाउने हो?
अहिले धेरै मान्छे छन्। हजुर, यसमा यसो भन्नु पर्ला के छ भने हाम्रो चाहिँ प्रधानमन्त्री संसदीय दलको नेतै हुने चलन हो।
चलन हो,
यो बागमती प्रदेश पनि अहिले चेन्ज भएर संसदीय दलको नेता हुनु पर्दैन थियो नि त, मुख्यमन्त्री मात्रै बनाउने कुरा कसैले भने भए हाम्रो विधानले संसदीय दलको नेताले नेता हुनुपर्छ भनेको छ है।
दलको नेतै हुनुपर्छ प्रधानमन्त्री बन्नलाई।
त्यस कारणले गर्दाखेरि उहाँकै सम्भावना र उहाँसँगै भएका सम्झौताहरू उहाँै मार्फत हुन्छ भन्ने लाग्छ। तपाईँहरूले कति याद गर्नुभयो, एउटा सभामा म पनि उपस्थित थिएँ, त्यहाँ चाहिँ शेखर कोइराला हाम्रो नेताज्यू, आदरणीय वरिष्ठ नेताज्यूले भन्नुभयो, अब यो देशको चाहिँ अन्तिम पटक, तपाईँको जीवनको अन्तिम पटक प्रधानमन्त्री भएर यो देशको बागडोर सम्हाल्नुहोस् भनेर शुभकामना दिनुभयो।
दिइसक्नुभयो, किनभने संसदीय दलमा फेरि देउवाको बहुमत छ, शेखरजीले त्यो बुझ्नु भएको छ।
उहाँ चाहिँ अब हो कानुनी रूपमा र हाम्रो विधान विधि विधानले चल्ने हो नि त काङ्ग्रेस पार्टी, जबरजस्ती गरेर त हुन्न। त्यस कारणले उहाँले चलाउनुहुन्छ र एउटा
तपाईँलाई लागेको छैन शेखर दाईलाई दिए हुन्छ नि त भन्ने लागेको छैन तपाईँलाई शेरबहादुर देउवाजीले अहिले?
होइन दिने कुरा यसो छ, अब दिने कुरा उहाँको मनसायबाट उहाँहरूले ल ठिकै छ नि त, अब मैले विश्राम लिँदै गर्दा अर्को वैकल्पिक नेतृत्वलाई हस्तान्तरण गरौँ न त भनेर भन्नु सक्छ।
खुलेर भनिदिनु न, सुनमा सुगन्ध हुन्थ्यो त्यसो भन्थ्यो त होइन,
त्यसो गर्नुभयो भने सायदै मलाई लाग्छ धेरै ठुलो सङ्ख्यामा उहाँलाई चाहिँ श्रद्धा गर्ने मान्छेहरू बढ्छ।
बढ्छ। अब शेरबहादुर देउवाजीले शेखर कोइरालाजीलाई प्रधानमन्त्री हस्तान्तरण गर्नु भएन भने पनि आउँदो महाधिवेशनमा पार्टी सभापति शेखर कोइराला बनाउने हो, बर्मा लामाको यो एजेन्डा हो।
होइन, यसो छ, उहाँलाई चाहिँ बनाउने कुरामा त हिजो पनि हामी लागेकै हो, आज पनि लाग्छौँ। त्यहाँ अहिले विभिन्न फ्याक्टरहरू छ। अब शेरबहादुर दाइले छोड्दै गर्दा विभिन्न खालको चाहिँ फेरि विचार समूहहरू निर्माण हुने क्रममा पनि छ। हिजोको हाम्रो एकै ठाउँमा भएका साथीहरूको बिचमा पनि विमतिहरू र हामी आफै अलगै गर्छौँ कि भन्ने प्रयासहरू पनि भइराखेका छ।
भन् उपगुटहरू तपाईँ त विचार समूह भन्नुहुन्छ, हामीले सजिलो गरी जनताले बुझ्ने भाषा, त्यहाँ शेखर समूहभित्र देउवा समूह उपगुटहरूको चाहिँ चलखेल बढिरहेछ।
हजुर हजुर, दौडधुप चलिराखेका छ। हामी के गरिराखेका छौँ भन्दाखेरि पुरानो जो टिम, मतलब चाहिँ जुन हाम्रो विचार समूह शेखर कोइरालाको विचार समूह थियो त्यसलाई इन्टेक्ट राख्ने प्रयत्नमा छ। त्यसपछि अरू थपिने कुरा
गगनजी नै तपाईँले युवा पुस्ताको कुरा गरिरहँदा गगनजीले पनि सभापति उठ्छु भन्नुभएको छ, उहाँलाई के सुझाव दिनुहुन्छ त?
होइन। उहाँलाई पनि भन्यो त, उहाँ शेखर कोइरालाकै समूहमा हुनुहुन्थ्यो नि त।
ए भने महामन्त्री उहाँलाई पनि राख्ने?
त्यो उहाँलाई चाहिँ इन्ट्याक्ट चाहिँ राख्ने कुरामा हामी प्रयासरत छौँ। शेखर कोइराला र गगनजीहरूलाई एकै ठाउँमा राख्ने प्रयास हाम्रो छ। उहाँहरू एक ठाउँमा भयो भने सायदै नेपाली काङ्ग्रेसको सत्ता उहाँहरू कहाँ प्राप्त होला। यदि अब फेरि पनि उहाँहरू छुट्टिएर हिँड्नुभयो भने अरू साथीहरूले पनि, अरू नेताहरू पनि लागिरहनु भएको छ। उहाँ वरिष्ठ नेताहरू हाम्रो चाहिँ नेपाली काङ्ग्रेसमा सक्षम व्यक्तिहरू धेरै छन्, उहाँहरूको चाहिँ झगडाले अरूले लाभ लिन पनि सक्छ। त्यो कुरो चाहिँ उहाँहरूले विचार गर्नुपर्छ।
धन्यवाद, कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
हस्, धन्यवाद। यहाँहरूले चाहिँ यो अवसर दिनुभयो, मैले आफ्नो धारणा राखेँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु, तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।